अब कर्मचारीको सन्दर्भमा त्यतिखेर निजामती सेवा ऐन बनेकोले गर्दाखेरि कोही पनि नेपाली नागरिकले कसैमाथि शङ्का लागेमा शङ्काको प्रमाणसहित उजुर गर्न पाउने अधिकार दिएछ। उजुर जुन ठाउँमा गर्ने हो त्यो निकायले कारवाहीको सुरुवात गर्नुपर्छ। कारवाहीको सुरुवात उजुर परेको 3 दिनभित्र यदि गरिँदैन भने सम्बन्धित पदाधिकारीमाथि नै कारवाहीको प्रक्रिया सुरु हुने भन्ने व्यवस्था गरिएको छ। त्यो एकदम कडा व्यवस्था हो कर्मचारीको हकमा। संविधानमा के भनिएको छ भने संविधानकै चाहिँ अङ्ग 291 धाराले नै के भन्छ भने यसमा लेखिएको कुरा त छँदैछ, बाँकी सङ्घीय कानुन अनुसार हुनेछ भन्दाखेरि हरेक क्षेत्रको चाहिँ अलग अलग ऐन हुने भएकोले गर्दाखेरि त्यो ऐन मार्फत अरू कारवाही हुनेछ। जस्तो सशस्त्र प्रहरीले आफ्नो ऐनमा व्यवस्था गर्यो, जनपद प्रहरीको नेपाल प्रहरी जसलाई भन्छन् उनले आफ्नो ऐनमा व्यवस्था गर्यो, राष्ट्र ब्याङ्कले आफ्नो नियमावली मार्फत व्यवस्था गर्यो। त्यस्तै अहिले नेपाली सेनाको सर्कुलर मार्फत व्यवस्था गर्यो र ऐनमा परिवर्तनको निम्ति अगाडि पठाएको छ। र आज मात्रै मैले हेरेँ कि लोकसेवा आयोग जुन जुन कार्यक्षेत्रभित्र प्रवेश गर्छ त्यो कार्यक्षेत्रभित्रको विधिभित्र नै यो चाहिँ आवासीय अनुमतिको विषयलाई राखेर अगाडि बढेको छ। र अहिले भर्खरै मैले सुन्दैछु कतिपय राजनीतिक पार्टीभित्र यो प्रश्न र विवाद उत्पन्न भएको छ, कतिपयलाई कारवाही गर्नुपर्छ भन्ने छ भनेर कतिपय राजनीतिक पार्टीकाले अरू पार्टीकालाई पनि लगाउन थालेका छन् कि फलानासँग शङ्का छ भनेर। अब अहिले कुनै पार्टीले आफ्नो कुनै पदाधिकारीलाई ग्रिन कार्ड लिएछ भने पनि यदि राखेका छन् भने ती ग्रिन कार्ड लिने जनताको बिचमा जान सक्दैन, जनताको विश्वास जित्न सक्दैन र कुनै पनि ठाउँमा निर्वाचित, मनोनित वा नियुक्त हुन सक्दैन।